21 गते चुनाव हो। अब सम्पूर्ण चाहिँ तयारी यहाँसम्म पुगिसकेको छ। अब यो रोकिन्छ, यो चुनाव हुँदैन भनेर यस्तो अफवाह पनि मा पनि फेरि चाहिँ यसलाई पत्याएर यसलाई टेकेर फेरि चाहिँ प्रश्न जन्मिनु नै अलि त्यति उचित लागिरहेको छैन मलाई। यहाँहरूलाई कस्तो लाग्छ होइन? अब यो प्रश्न नगर्दा पनि उचित होला। चुनावी सरकार हो, हामीले चुनाव पनि पहिलाको भन्दा सुदृढ चुनाव गराउँछौँ। अझै निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुन्छ। अहिले यो निष्पक्ष सरकार हो, यो गैरदलीय सरकार हो, नागरिक सरकार हो। यसले कसैप्रति चाहिँ पक्षधरता लिँदैन र कानुन कार्यान्वयन गर्न पछाडि पनि हट्दैन। फेरि कानुन कार्यान्वयन गर्नको लागि यो सरकार दृढ छ। कानुन कार्यान्वयन गर्दा बित्तिकै सबै कुरा निष्पक्ष भएर जान्छ। जसको मनोबल बढ्नुपर्ने उसको मनोबल बढ्छ, जसको मनोबल घट्नुपर्ने हो त्यसको मनोबल घट्छ। किन भन्दा हामीले विधिको शासनलाई आधार मानेर काम गर्छौँ र अहिले यस चुनावमा चाहिँ दण्डहीनता चाहिँ रहँदैन है। कसैले पनि निर्वाचनको आचार संहिता उल्लङ्घन गर्यो भने पनि कारवाहीको भागी बन्छ। निर्वाचन आयोगले अहिले गरिरहनु भएको छ। त्यसै गरेर बाँकी चाहिँ अरू यो गतिविधि कतिपय गैर कानुनी गतिविधि, गैर कानुनी कामहरू छ, कसुरजन्य कामहरू छ भनेदेखि चाहे त्यो चाहिँ उम्मेद्वारको पक्षबाट होस्, चाहे चाहिँ राष्ट्र सेवकको पक्षबाट होस् अथवा अरू कोही निर्वाचन बिथोल्ने तत्त्वहरूबाट होस्, जोसुकैबाट भएको भए पनि त्यसलाई हामीले सकभर रोकथाम गर्छौँ। अब रोकथाम को चरणभन्दा अझ अगाडि बढ्नुभयो नियन्त्रण गर्छौँ र कानुनी कारवाही पनि गर्छौँ।